हामी अहिले तपाईँको बदलिँदो परिस्थिति अनुसार चाहिँ नवीन सोच हैन, जोस र जाँगर र देशप्रति चिन्ता भएको जो क्यान्डिडेट हुन्छ त्यो क्यान्डिडेटलाई चाहिँ हामीले चाहिँ जिताउनुपर्छ, भोटिङ गर्नुपर्छ भन्ने मेरो पर्सनल व्यक्तिगत मेरो इच्छा हो। अहिलेको अवस्थामा मान्छेले पहिला पुरातन जस्तो सोच भए पनि बदलिँदो परिसर र विश्वव्यापी सोचको अनुसार चाहिँ नवीन सोच र नवीन तरिकाहरू, इनोभेटिभ आइडिया भएको मान्छेहरूलाई नै हामीले चुन्नुपर्छ भन्ने मलाई लाग्छ।
भित्र आत्माले भन्दाखेरि स्वच्छ छवि भएको अहिलेका देशका कर्णधार युवा, जेनजी युवाहरूको लागि केही गर्ने, उनीहरूको फ्युचरलाई केही गरिदिने त्यस्तो युवा नेता भएदेखि मलाई एकदम खुसी लाग्थ्यो। अब तपाईँहरू जस्तो अहिले तपाईँहरूलाई कति गाह्रो छ। अहिले म आज यसैको लागि हाम्रा छोराछोरीलाई यहाँ कोर्ट म्यारेज गराएर विदेश लगाउँदैछु। एउटा छोरो भएको मलाई कत्रो मुटु भयो होला, कस्तो भयो होला, एउटा छोरी एउटा छोरो, त्यो बेलामा कस्तो भयो होला मलाई। अहिले आफ्नो देश म सम्पन्न यहाँ छु, तर पनि यहाँको परिस्थितिले गर्दाखेरि छोराछोरीलाई विदेश पठाउँदैछु छोरीले म। हेर्नु त कति गाह्रो भयो होला। त्यसकारण स्वच्छ छवि भएको नेता भनौँ न, त्यस्तोलाई हामीले इलेक्सन गरेर भोट दिँदाखेरि सबैले त्यस्तालाई जिताए भने राम्रो होला जस्तो लाग्छ मलाई।
जे होस् हाम्रो देशलाई चाहिँ एउटा जे होस् अगाडि बढाउने खालको चाहिँ म अपेक्षा राख्छु। त्यो जे होस् त्यस्तो नेता चाहिएको छ।
युवा आओस् यस्तो केही छैन।
जे होस् युवा पनि वृद्ध पनि जे होस् नेपाललाई हुने केही गर्नु पर्यो।
देशको लागि हित बोलिदिने, हितको लागि काम गर्ने, भ्रष्टाचार नगर्ने होइन, अब राम्रो शासन सुशासन ल्याउने, यस्तो यस्तो अब हाम्रो होइन राम्रो मान्छे ल्याउने।
व्यक्तिको हिसाबमा त राम्रै व्यक्ति आएको भए हुन्थ्यो। अब त्यो राम्रोको मापदण्ड के राख्ने पहिलो। दोस्रो कुरा चाहिँ के हुन्छ भने टिकट दिने हो पार्टीले व्यक्तिलाई। तपाईँ डेमोक्रेटिक प्रोसेसमा जानुहुन्छ भने त्यही नै हुने हो। अब तपाईँले टिकट दिँदाखेरि पार्टीले कस्ता मान्छेलाई टिकट दिन्छन्? तपाईँ यो विषयमा यदि कुरा गर्ने हो भने सबभन्दा पहिला तपाईँले नेपालको सिमाना कतिसम्म छ भनेर बुझ्नुपर्छ। काठमाडौँ मात्र नेपाल होइन। काठमाडौँमा राम्रो व्यक्ति आउला, विराटनगरमा आउला वा वीरगन्जमा आउला, एउटा कुरा हो। गाउँबाट को उठ्छ त? होइन, गाउँका मान्छेले भोट केमा दिन्छन् त? आजको दिनमा अब यो मलाई मौका दिनुभयो त्यसको लागि धन्यवाद। तर म एउटा सन्देश चाहिँ के दिन चाहन्छु भने जनता र नेताको सम्बन्ध चाहिँ केमा आधारित छ? मैले कुनै नेतालाई भोट दिन्छु भने मेरो इच्छा आकाङ्क्षा के हुन्छ? त्यसले मेरो ठाउँ विकास गर्छ भन्ने हुन्छ कि त्यसले भोलिपल्ट मेरो काम गरिदिन्छ भन्ने हुन्छ? त्यो कुरालाई विचार राखेर मात्र गर्नुपर्छ। सकेसम्म म त यति भन्छु पनि राम्रो व्यक्ति छैन भने भोटै बहिष्कार गर्नुहोस् न तपाईँहरू आफ्नो क्षेत्रको, होइन? किनकि धेरै ठुलो कुरा र ठुलो काम गरेर केही हुँदैन। तपाईँहरू व्यक्तिहरू आफ्नो ठाउँबाट आफ्नो राम्रो काम आफ्नो इमान्दारीले काम गरिदियो भने पुग्छ क्या।